84 सिद्धहरूको श्रृङ्खलामा स्वाध्याय गरिरहेका छौँ, सत्सङ्ग गरिरहेका छौँ, चिन्तन गरिरहेका छौँ, मनन गरिरहेका छौँ। यिनै श्रृङ्खलामा आज हाम्रा चरित्र नायक हुन् कुमारीपा। जोमन श्री भन्ने भारतको कुनै ठाउँमा 1000 वर्षको सेरोफेरोमा जन्मेका यिनी। जन्मे कुम्हार परिवारमा, जसको काम माटोको परम्परागत काम, माटोको भाँडा बनाउनु, त्यसलाई पोल्नु र बजारमा बेच्नु। यसरी कुम्हारहरूका जीवन निर्वाह हुने गर्दछ। जिन्दगीभर उनले थरी थरीका भाँडो बनाए। उनले बनाएका भाँडाहरू अत्यन्त राम्रो पनि थिए, सुन्दर पनि थिए। तर जति राम्रो भए पनि, जति सुन्दर भए पनि पैसो भने खासै नआउने। दशकौँ दशक भाँडो बनाउने क्रममा जीवन व्यतीत भइसक्यो, तर जोगाउने त परै जाओस्, खानालाई धौधौ हुन्थ्यो। उमेर ढल्किँदै गएपछि उनी सोचमा परे, कति काम गर्ने, जति काम गरे पनि भोलि फेरि अर्को कामै गर्नुपर्ने र त्यो कामले केवल छाक टार्ने हुन्छ, जोगाउने भन्ने कुरा हुँदैन। यानि पानीमा हिँडे जस्तो जति हिँडे पनि प्रगति भएकै नदेखिने, डोबहरू नछोडिने। साह्रै दुखी भए, साह्रै पीडित भए उनी। साह्रै पीडित भएर कामधाम छोडेर बसिरहेकै बेला संयोगवश अर्का हाम्रा चरित्र नायक 84 सिद्ध मध्ये एक लुइपा या लुहिपा भिक्षा माग्ने क्रममा त्यहाँ पुगेछन्। उनी आफै खानलाई मुस्किल परिरहेको अवस्था झेलिरहे कुमार। तर गुरुलाई देखेपछि आफ्नै भाग पनि दिन मन लाग्यो उनलाई र गुरुलाई खुवाए लुहिपालाई। र यसै मेसोमा आफ्ना दुःख पोख्दै गए। गुरुवर, जिन्दगीभर काम गरी अझै कति गर्नुपर्ने हो, तर खानलाई धौधौ हुन्छ, जोगाउने परै जाओस्। त्यसकारण यो कामले मेरो दुःख कति पनि मेटिएन, म के गरौँ? गुरु मुसुक्क हाँसेर भन्छन्, बाबु, दुःख मेटिने काम राजाले त गर्न सक्दैन भने तिमीले के गर्छौ? यो संसारमा दुखी नभएको मान्छे खोज्न गयौ भने, दुखी नभएको परिवार खोज्न गयौ भने, दुखी नभएको देश खोज्न गयौ भने एउटै भेट्दैन। सबै दुखी छन् अज्ञानताको कारणले। त्यसकारण बाबु, समस्या कमाउन नसक्नु होइन, पोइन्ट टु बी नोटेड। सबैलाई लाग्ने समस्या कमाउन सकेन, छोराछोरीलाई बनाउन सकेन, स्वस्थ हुन सकेन, यस्तै यस्तै समस्या देखाउने गर्छन्, देख्ने गर्छन्। तर मूल समस्या अज्ञानता हो। So the problem of your life is अज्ञानता। तिम्रो जीवनको समस्या अज्ञान। अनि गुरुवर, ज्ञान प्राप्त भयो भने सबै दुःख मेटिन्छ त? अँ, मेटिन्छ। किनकि म राजपरिवारबाट आएको लुइपा। गुरु लुइपाले भन्छन्, हेर, म राजपरिवारबाट आएको, सुनको सिकरीमा मलाई बाँधे थियो, बान्नलाई मात्रै, घरबाट भाग्लान् भनेर राजा बनाइएको थियो मलाई। त्यो राजपाटभित्र पनि दुःखै हुन्छ बाबु। जसरी तिमी बहुत निम्न स्तरको काम गरेको कारणले पैसो आएन, त्यसकारण दुखी भयो भन्ने तिम्रो बुझाइ। हेर, म त राजाको छोरो र जबरजस्ती राजा पनि बनाइएको, छोडेर भागेँ म, किनकि मनको शान्ति न तिम्रो जिन्दगीमा छ, न मेरो राजकीय जिन्दगीमा थियो, न अरू मान्छेको जीवनमा हुन्छ। भ्रम मात्रै छ। सबै मान्छे अझै घरमा जुका जस्तै टाँसिएर बसेका छन्। आशा के, आज नभए भोलि सुखी होला, यो आशा मात्रै। यो यस्तो आशा हो जो कहिल्यै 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 पुरा हुँदैन। त्यसैले दुःखबाट मुक्त हुने बाटो मैले रोजेँ। त्यो बाटो के त? अन्तर्यात्रा। चाहन्छौ त्यो बाटो? गुरुवर, म त्यही चाहन्छु।
अब आज जे गरेँ भोलि पनि मैले त्यही गर्ने हो, जिन्दगीभर यही काम गर्दै आएको, यसले मलाई धन पनि दिएन, शान्ति पनि दिएन, स्वास्थ्य पनि भन्ने जस्तो भएन। त्यसकारण म हजुरले जे भन्नुहुन्छ सबै गर्न तयार छु। गुरुले अर्थात् लुइपाले यसपछि उनलाई दीक्षा दिए। दीक्षामा दुईवटा कुरा हुन्छ, धेरै पटक भनियो। एउटा उत्पत्ति क्रम दीक्षा, अर्को समापन या समापत्ति क्रम। यो उत्पत्ति क्रम दीक्षा र समापन क्रम दुईवटा क्रम हुन्छ। उत्पत्ति क्रम दीक्षामा हाम्रा जे जे कमजोरीहरू छन्, समस्याहरू छन्, त्यो समस्याबाट बाहिर आउनकै लागि सिस्टम बनाइएको हुन्छ। यसलाई उत्पत्ति क्रम दीक्षा भनिन्छ। जसरी कति गुरुहरूले हामीलाई योग सिकाउनु भयो, कति गुरुहरूले हामीलाई ध्यान सिकाउनु भयो, कति गुरुहरूले हामीलाई पाठ पूजा सिकाउनु भयो, कति गुरुहरूले हामीलाई प्रार्थना सिकाउनु भयो, कति गुरुहरूले हामीलाई मन्त्र सिकाउनु भयो। यो जति पनि बजारमा अहिले चलेका र हिजो पनि चलेका सिस्टमहरू छन्, यसलाई वज्रयानमा उत्पत्ति क्रम भनिन्छ। यसले आधा काम त गर्छ, पुरा काम गर्दैन। ध्यानबाट, योगबाट, मन्त्रबाट, तन्त्रबाट, यन्त्रबाट आधा काम गर्छ यसले। तर पन्छी एउटा मात्र पखेटाले उड्न सक्दैन, मान्छे एउटा मात्र हात चलाएर पौडिन सक्दैन या हिँड्न सक्दैन एउटा मात्रै खुट्टा चलाएर। दुई खुट्टा चाहिन्छ हिँड्नलाई, दुई हात चाहिन्छ पौडिनलाई, दुई पखेटा चाहिन्छ उड्नलाई। त्यसकारण आधा क्रम त यहाँ संसारमा चलिरहेकै छ उत्पत्ति क्रममा। तर यो आधा काम भएको कारणले गर्दा यसले मेरो शारीरिक रूपमा रोगहरू छ भने घटाएको होला, मनमा ऊर्जा उत्साह उमङ्ग थिएन भने ल्याएको पनि होला, तर यसले मेरो डर मेटाएको छैन, हुँदैन। यसले मेरो कन्फ्युजन मेटाएको हुँदैन, दुःख मेटाएको हुँदैन। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य त्यो त जस्तो सुकै ध्यान गर्ने, 50 वर्ष ध्यान गर्ने मान्छेलाई पनि हुन्छ। ध्यान गरुन्जेल ऊ मुक्त भए जस्तो हुन्छ सबैबाट। ध्यान मुडबाट बाहिर आउन साथ फेरि त्यही काम, त्यही क्रोध, त्यही लोभ, त्यही मोह, त्यही मद, त्यही मत्सर्य, सबै कुरा चल्छ। किनकि ध्यानीहरूले, साधकहरूले आधा मात्रै काम गर्न भ्याए। किनकि अहिले संसारमा, त्यो बेला पनि संसारमा प्राय गुरुले उत्पत्ति क्रममै टुङ्गो लगाइदिन्छन्। कुम्हार अहिले कुमारीप्पा भएको छैन, कुम्हार मात्रै। यो कुम्हारलाई या अहिलेको भाषामा कुमालेलाई गुरुले दीक्षा दिँदा उत्पत्ति क्रम र समापन क्रम या निष्पत्ति क्रम दुवै दीक्षा दिनुभयो। 12 वर्ष साधना गरे उनी र उनको साधना हामी सबैले बुझ्नुपर्छ, बहुत अद्भुतको साधना। गुरुले उत्पत्ति क्रम र निष्पत्ति क्रम या समापन क्रम, फेरि पनि याद राख्नुहोस्, अहिलेसम्म हामीले सिकेका हाम्रा प्राय गुरुहरूले दिने उत्पत्ति क्रम दीक्षाभित्र पर्यो, अर्को आधा बाँकी नै छ, जसले मलाई काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यबाट ठ्याक्कै बाहिर ल्याउन सक्छ। ठ्याक्कै मेरो कामबाट, क्रोधबाट, लोभबाट, मोहबाट, त्यो आधा अर्को क्रम। अब यो दुवै दीक्षालाई जोड्ने मान्छेको जुन समस्या हो त्यसलाई सम्बोधन गर्नुपर्छ। यो उत्पत्ति क्रमभित्रकै कुरा पनि हो। त्यो सम्बोधन कसरी गरे त भने बाबु, विकल्प रूपी कोइला जलाऊ, विकल्प, सारा विकल्पलाई जलाऊ, तिम्रा सारा विकल्पलाई जलाऊ, नम्बर 1। नम्बर 2, अनि भाँडो रूपी शरीरलाई ज्ञान रूपी अग्निमा तताऊ, तपाऊ। यो दुई कुरालाई बुझौँ। विकल्प रूपी कोइला जलाऊ अनि ज्ञान रूपी अग्निमा तिम्रो तनलाई, भाँडो रूपी तनलाई पकाऊ। यहाँनिर उपाय कुशलता गुरुको देख हेर्नुहोस्। यी मान्छे कुम्हाले हुन्, कुम्हार हुन्। कुम्हारले जिन्दगीभर त्यही कोइला जलाएको हुन्छ, माटोको भाँडो बनाएको हुन्छ, यो माटोको भाँडो कोइला जलाएर पोलेको हुन्छ, उनको जिन्दगी यही क्रममा बितेको हुन्छ।
भाँडो बनाऊ, आगोमा जलाऊ, अनि त्यो पक्को हुन्छ, त्यसपछि बजारमा लगेर बेच। यो उनको जिन्दगीभरको चर्या, उनको सबकन्सियस माइन्डमा जुन छ नि, यसैलाई साधनाको प्रस्थान बिन्दु बनाइदिनु भयो गुरु। त्यसकारण तिम्रो चिन्तन धारा सुरु हुनुपर्छ, तिम्रो तन, यो शरीर, तिम्रो जीवन, यसलाई ज्ञानको अग्निमा जलाउनुपर्छ बाबु। किनकि समस्या अज्ञानता हो, अज्ञानताको कारणले तिमीले यो दुःख भोगेको हो। अनि यो पनि बुझ कि तिमीलाई दुखी बनाउने तिमी गरिब भएर दुखी बनेको होइन क्या, फेरि पनि भन, तिमी गरिब भएर दुखी भएका होइनौ, तिमी विकल्प खोज्छौ धनी हुने। तिमीलाई पोलेको यो विकल्पले हो। चेतना भया, पोइन्ट टु बी नोटेड, यो धरतीका सबै मान्छे किन पीडित हुन्छन् भन्नाले उसँग विकल्प छ। ऊ एउटा ठाउँमा गएर बस्छ, त्यतिन्जेलसम्म मात्रै उसलाई सुकुन फिलिङ हुन्छ त्यो ठाउँ, जबसम्म उसले विकल्प खोज्दैन। जब उसले विकल्प खोज्छ नि, एक ठाउँमा बस्ने अर्को ठाउँको कल्पना गर्न थाल्छ, अनि बसेको ठाउँमा पीडा हुन्छ। तपाईँको श्रीमतीसँग या श्रीमानसँग पीडा तबसम्म हुँदैन जबसम्म तपाईँसँग कुनै विकल्प हुँदैन। किनकि हामी त यस्तो समाजमा हुर्क्यौँ जहाँ यो जन्म मात्र होइन, 7 जन्म त्यही पोइ पाऊँ त्यही जोइ पाऊँ भन्ने कामना गर्न सिकाउने समाजमा जन्मेको, 7 जन्मसम्म विकल्प त खोजिँदै खोजिँदै। अनि यो लाग्छ उहिलेको कुरा खुइलियो, होइन नि त। यसको जीवन दर्शन के त, जुन बेला विकल्प खोजिन्छ पीडा सुरु हुन्छ। जस्तै यही जन्ममा मेरी श्रीमती, मेरा श्रीमान, मलाई तबसम्म पीडा हुँदैन जबसम्म यो श्रीमान बाहेक अरू मैले विकल्प खोज्दिनँ नि, तबसम्म ठिकै छ, चलिरहेकै छ। तर जुन बेला यो गधा यसले मलाई दुःख दियो, पीडा दियो, बेटर को हो, के हुन सक्छ विकल्प भनेर सोचिन्छ, त्यहाँबाट यो श्रीमान मेरो लागि घाँरो बन्न थाल्छ। त्यहाँदेखि यो श्रीमती, यी श्रीमती मेरो लागि घाँरो बन्न थाल्छिन् या थाल्छ। सबै कुरा त्यस्तै हो। मान्छेले जुन बेला आफू जहाँ छ त्यहाँभन्दा अर्को ठाउँको कल्पना गर्छ, पीडा सुरु भयो। जे छ नभएको कुरा सोच्न थाल्छ, पीडा सुरु भयो। जोसँग छ अर्को मान्छे खोज्यो भने त्यहाँबाट विकल्प सुरु भयो। अनि यही विकल्पले ध्वस्त बनाइदिन्छ मनको चयनलाई, मनको शान्तिलाई। तपाईँसँग जति पैसा छ त्यो पैसामा तपाईँ रमाउन सक्नुहुन्थ्यो, तर तपाईँ जति पैसा छ त्यसमा अब दुखी हुन्छ। किन भन्नाले विकल्प खोज्छ तपाईँ। अनि मान्छे त यति पागल छ नि यो पैसोको मामलामा। दुनियाँमा सबभन्दा बढी पैसा कमाएका इलन मस्क, ऊ मान्छे सुखी छैन यत्रो कमाएर। उनले परिवारलाई सुख राख्न सकेको छैन, न छोराछोरीलाई। सो मान्छेको दुःख अज्ञानताबाट कसरी आयो भने गरिब मान्छे इलन मस्क भन्दा पनि सुखी भएन क्या नि, इमेजिन it. अब तपाईँको कल्पना छ अलि पैसा बढेको भए, अलि स्वास्नी फेरिएको भए, नयाँ छोराछोरी जन्मेको भए या नजन्मेको भए जन्मेको भए, धर्म फेर्न पाएको भए कतिको हो, ठाउँ फेर्न पाएको भए कतिको, देशै छोडेर पलायन भइरहेका छन्। सारा मान्छेको बुझाइ के छ त भने जे छ त्यसको फाइदा उठाउन नसक्ने अनि नभएको कुरा खोज्ने। जहाँ छ जे छ त्यसको फाइदा उठाउन सकेन भने नभएको कुराले त फाइदा दिँदैन, नभएको कुरा त भएकै छैन, उसले फाइदा कसरी दिन्छ? अनि नभएको कुरामा ध्यान जान साथ भएको कुराबाट फाइदा उठाउनै सक्दैन, किनकि तपाईँको मोहभङ्ग हुन्छ। घरका न घाटका धोबीका गधा। गुरुको टिचिङ्स त्यही हो बाबु, यो विकल्प रूपी कोइलालाई जलाऊ पहिला। तिमी दुखी गरिब भएर भएकै होइन, किनकि तिमी दुखी त 40 वर्ष भयो दुखी भएको, यही जिन्दगी बाँचेको 40 वर्ष, आजै मात्र किन दुखी भयो? किनकि आज तिमीले विकल्प खोज्यौ। किन इमेजिन it? यही स्वास्नीसँग 20 वर्ष भयो दुखी भएन, आज किन दुखी भयो? किनकि आज मैले विकल्प खोजेँ। यो लोग्नेसँग 30 वर्ष भयो होला, 50 वर्ष भयो होला बसेको, म दुखी त्यसरी दुखी भएन, आज साह्रै दुखी भएँ, किनकि आज मैले विकल्प खोजिहालेँ। सो मान्छेको सुखलाई ध्वस्त पार्ने चिज विकल्प, त त्यसलाई जलाऊ अनि ज्ञानको अग्नि जलाऊ अनि जीवन रूपी भाँडोलाई, किनकि उसलाई भाँडो बनाउँदै रहे नि, त्यो भाँडोलाई ज्ञानको आगो दिएपछि जसरी काँचो माटोको भाँडो यो कुमालेले जिन्दगीभर बनाएको हो, यो काँचो माटोको भाँडोलाई आगोमाथि चढाएपछि बल्ल न गएर त्यसमा पानी राख्न योग्य हुन्छ।
प्रयोग गर्न योग्य हुन्छ। भाँडो बनाएर मात्रै त योग्य हुँदैन। त्यो भाँडोमा पानी अडिन्छ त कहिले? जब त्यसलाई आगो दिइन्छ र आगोले त्यसलाई पक्को बनाइन्छ अनि बल्ल गएर यो भाँडोमा पानी अड्ने गर्छ। नत्र काँचो माटोको भाँडोमा त पानी राख्यो भने गलेर जान्छ। त्यस्तै हाम्रो जीवन पनि त्यही काँचो माटोको भाँडो हो। यसलाई दुई कुरा गर बाबु, एउटा ज्ञानको अग्नि जोड यसमा। जसरी तिमीले माटोलाई पकाई पकाई पक्को बनाइदियौ दिन्छौ, त्यस्तै यो शरीरलाई पनि यो काँचो माटोको भाँडो जस्तै हो यो शरीर पनि, यो जीवन पनि। यसलाई ज्ञानको अग्नि जोडेर तपाउनु पर्छ। अब जोड्नुपर्ने ज्ञानको अग्नि अब तिमी खोजिरहेको छौ पैसो, जति ज्ञान गरे पनि पैसै बढेन, पैसै जोगिएन। तिम्रो बुझाइ के भयो भन्नाले अब पैसो थपियो भने तिमी सुखी हुन्छौ, त्यही बुझाइ होइन। हेर मलाई, म राजा, छोडिदिएँ दरबार लुइपा, हेर मलाई दरबार छोडेर आएको। त्यो पैसोले सुखी हुने हो भने दरबार छोड्थेँ होला मैले, मलाई हेर। त्यसकारण बाबु तिम्रो दुःख तिम्रो बुझाइ के हो रे? बुझाइ के बुझाइ? पैसो बढेपछि खुसी हुन्छ। को भएको थियो, को हुनेछ, it is not पैसा, it is अज्ञानता जसले तिमीलाई दुःख दिइरहेछ। त्यही अज्ञानताको कारण तिमीले के गर्यौ? विकल्प खोज्यौ, छोड विकल्प। मर्ने यही हो, गर्ने यही हो। कर्म बाहिर जे गरेको छौ, कुमालेले के गर्छ? भाँडो बनाउँदै उनका 7 पुस्ता बितिसक्यो होला। त्यसकारण अब केही विकल्प खोज्ने काम यही गर्ने हो। घर छोड्नु पर्दैन, भिक्षुक बन्नु पर्दैन, भिक्षाटन गरेर हिँड्नु पर्दैन। तिमी त्यही भाँडो बनाउँदै हिँड, भाँडो बनाउँदै रह, तर एउटा कुरा जोड, के त? अन्तर्यात्रा गर, ज्ञानको अग्नि जलाऊ। काम यही गर, बाहिर त्यही काम, पैसा नखोज, किनकि तिमी यही पैसोको खोजले तिमीलाई पीडित बनाएको। ज्ञान खोज, ज्ञानको आगो जलाऊ। अब गुरुको वचनलाई शिरोधार्य गर्दै उनले अरू मान्छेले जस्तै, अरू साधकले त घर छोडिदिन्छ, दरबार छोडिदिन्छ, के के छोडिदिन्छ, उनले गुरुले त छोड्ने आदेश दिनु भएन। त्यही कुमालेको चाको चक्की उनको कामै त्यही हो, त्यही चलाउने हो, त्यसबाट भाँडो उत्पादन गर्ने, पोल्ने, बजारमा लगेर बेच्ने, त्यही गर, अरू केही गर्नु पर्दैन। बाहिर त्यही गर, तर भित्र भने ज्ञानको आगो सल्काउँदै गर। त्यसैको लागि दीक्षा। अनि त्यहाँ आउँछ मन्त्रको प्रयोग, अनि त्यहाँ आउँछ यन्त्रको प्रयोग, त्यहाँ आउँछ तन्त्रको प्रयोग। नभन्दै उनले त्यही गर्दै 12 वर्ष बित्यो, 12 दिन बित्दिएभन्दा कम भयो उनलाई, किनकि अब विकल्पै छैन। के को दुःख? उसको दुःख त विकल्प थियो, विकल्पै छैन। त्यसमाथि फेरि साधना जोडिएको छ। हिजो अस्ति त साधना जोडिएको थिएन जीवनमा, अहिले त साधना जोडिएको छ। गुरुले मन्त्र दिनुभएको छ, गुरुले यन्त्र दिनुभएको छ, गुरुले तन्त्र दिनुभएको छ, बाटो देखाइदिनु भएको छ। त्यसकारण उनी आफूभित्र डुब्दै आफूभित्र डुब्दै तन्त्र मन्त्र यन्त्र प्रयोग गर्दै र कर्म जे छ त्यही गर्दै 12 वर्ष बिताए। अब सुन्नुहोस् हे अज्ञानीहरू, हे मूर्खमन, सुन। त्यसपछि त हिजो अस्ति उनले मरेर खोज्दा पनि नआएको पैसा अब पैसै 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 पैसै। जुन दिनमा उसलाई पैसा खोजेन पैसा आउँछ, कसरी होला भन्ने सायद लाग्यो, किनकि अब उनले साधना गर्छन्, ध्यानमा डुब्छन् र विकल्प छोडेका छन्। अनि जुन कर्म गरेका छन् त्यही कर्ममा उनी यति डुबे चुरलुम्म, किनकि विकल्प नभएपछि डुब्ने ठाउँ त त्यही हो। त्यसपछि उनले हिजो अस्ति त खालि बाउ आमाले जे जे बनाए भाँडो त्यही बनाउँदै रहे, त्यसकारण त्यसबाट पैसा जति आउनुपर्ने हो थरथरी थरथरी थोरै आए। अब भने चमत्कार भयो, किनकि उनी मन बिल्कुलै शान्त हुँदै गएपछि दिमाग छ नि तपाईँसँग, कम्प्युटर रूपी दिमाग, त्यसमा क्रिएटिभिटी जाग्न थाल्यो। Everybody has a brain. Unfortunately our brains are repetitive, not creative. That's the problem. हामी सबैसँग मस्तिष्क छ, तर हाम्रो मस्तिष्कमा थोत्रा चोत्रा बानी छन्, रिपिटेटिभ बानी, परम्पराको नाउँमा, धर्मको नाउँमा, दर्शनको नाउँमा, के के नाउँमा, के के नाउँ धेरै छ, मिठो मिठो नाउँ छ। त्यो नाउँमा हामी पुरानो बानी, पुरानो घेराबाट बाहिरै आउँदैनौँ। जस्तै कुमालेको प्रसङ्गमा कुमालेले जुन भाँडा जस्तो भाँडा बनाउँछन्, अहिले पनि बनाइरहेका होलान्, त्यही मात्रै बनाएर बसे। तर जब उनी विकल्प छोडे, ज्ञानको यात्रा भित्र अन्तर्यात्रा भएपछि त उनको दिमाग मोर एन्ड मोर क्रिएटिभ हुँदै गयो। त्यसपछि उनले अरूले नबनाएका भाँडोहरू बनाउन थाले। अब अरूले नबनाएका भाँडोहरू बनाउन थालेपछि अरूले भन्दा फरक भाँडो, अरूले नबनाएका भाँडो, अरूले भन्दा फरक भाँडो बनाउन थालेपछि सबै गाउँका कुमारहरू कहाँ जहाँ भाँडो खोज्न जान्छन् नि, त्यहाँ नगइकन मान्छेहरू कहाँ खोज्न आए? उन कहाँ खोज्न आए। स्वाभाविक कुरा। किनकि अब उसको मनमा दुःख छैन, किनकि मनमा विकल्प छैन। गुरुले त्यही भन्नुभएको, जे गर त्यही गर्नु। अब ऊ सृजनशील, सृजनशील, त्यो सृजनशील हुनासाथ नै अरूले नगरेको काम फुर्न थाल्यो। अब पैसाको कमी रहेन। हेर्नुहोस्, गुरुले चाहिँ पैसा कमाऊ भन्दै भनेन। हामी त यति मूर्ख, पैसा पैसा भनेर खोज्छौँ, न शान्ति आउँछ न पैसा आउँछ। तर गुरुले त के भन्नु, जे गर्यो त्यही मात्रै। You have to be creative. You should not follow the money. The money will follow you. मूर्खहरूले पैसा खोज्छन्, ज्ञानीलाई पैसाले खोज्छ। हामी त जिन्दगीभर पैसाको पछि लाग्छ, नपाउँदा त त्यतिकै छटपटी यी मोराहरू, मोरा किन मरेकाहरू, होइन? जीवन त मऱ्यो नि यिनीहरू। उत्सवै हुँदैन जो पैसा खोज्छन्, किनकि उसको भएको चिजमा ऊ खुसी हुँदैन। पैसाले तपाईँलाई खोजाउनु पर्छ। कुन बेला खोज्छ? जुन बेला तपाईँ क्रिएटिभ हुनुहुन्छ, सृजनशील। अहिले दुनियाँको सबै पैसा गएर इलन मस्कको खातामा थुप्रिएको छ। किन भन्नाले इलन मस्कले त्यो काम गरे जुन काम योभन्दा अगाडि कसैले पनि गरेको थिएन। क्रिएटिभिटी भनेको त्यही हो। नासाले बनाउन नसकेको रकेट, नासाले रकेट त बनाएर उडाउँछ, तर त्यो रकेटलाई रियुज गर्न सकिरहेको थिएन। इलनले रियुजेबल रकेट बनाएर देखायो। बिजुली कार पहिला पनि थियो, यस्तो कार थिएन जो एउटा चार्जमा 500 किलोमिटर कुद्ने कार थिएन। 150 कार त थियो नै अगाडि नै, इलन आउन अगाडि नै, टेस्ला आउन अगाडि नै बिजुली कार त धेरै थियो नि। तर आज संसारमा सबभन्दा बढी बिक्ने बिजुली कार टेस्ला किन भयो भन्नाले उनले त्यही कारलाई, त्यही बिजुली कारलाई एक चार्जमा 500 किलोमिटरभन्दा बढी अटोमेसनमा लग्न सफल भयो। That is the creativity, right? त्यसकारण पैसोले तपाईँलाई त्यो बेला खोज्छ जुन बेला तपाईँ क्रिएटिभ हुन्छ। अनि क्रिएटिभ कुन बेला हुन्छ? जब तपाईँको मन शान्त। अब तपाईँ विकल्पमा अल्झियो भने शान्त हुँदैन मन, भयो त्यही पैसा आउनु थाल्यो। एक च्याप्टरको कुरा यो। अब अर्को च्याप्टरको कुरा सुन्नुहोस्। 12 वर्षपछि अब उनका त ग्राहकहरू भ्याइ नभ्याइ, किनकि he became creative. अब ग्राहक आएपछि पैसा आउँछ, मुह मागा दाम, किनकि अरूले नगरेको काम गरेपछि तपाईँले बोली आफूले लगाउने, अरूले गरे जस्तो गर्यो भने 500 भनेको 400 ल्याउनु भन्छ, 5 लाख भन्यो भने चाहिँ 2 लाख ल्याउनु भन्छ। तर अरूले भन्दा फरक तपाईँ मात्रै सिङ्गल्ली बनाएर हेर्नुहोस् त, अरूले 5 लाखमा बनाउने कुरा तपाईँले 50 लाख भने पनि तिर्नु बाध्य हुन्छ मान्छे, किन अरूले बनाउँदै बनाउँदैन। चाहनेले खोज्छ, नचाहनेले। सिङ्गल पिस भनिन्छ नि, बजारमा सबै सिङ्गल पिसको भ्यालु हुन्छ, थाहा छ कि छैन तपाईँलाई? Single piece is original. अनि तपाईँलाई खुसीको भन्ने हो, दुर्भाग्य या सौभाग्य, तपाईँ जन्मैले सिङ्गल पिस जन्मनु भएको, तपाईँ जस्तो अर्को मान्छे छैन। तर तपाईँले यसको भ्यालु कहिले पनि बुझेन। डुप्लिकेटको संसारमा बिक्नुभयो तपाईँ, अरूले जस्तो गरेर। परमात्माले तपाईँलाई अरूको जस्तो ठ्याक्कै अनुहार दिएको होइन, फरक दियो। यसको मतलब you have to be creative, you have to be unique. So 12 वर्ष बित्यो, ग्राहकहरूको तातो टाँटी लाग्न थाल्यो। एक दिन ग्राहकहरू सेन्टी फ्ल्याट, सेन्टी फ्ल्याट। किन? किन भन्नाले अहिले त्यो कुमाले दाई ध्यान मुद्रामा, अनि उनको जुन कुमारको चक्का छ नि आफै चलिरहेको छ, आफै भाँडो बनिरहेछ। Can you imagine it? That is siddhi, supernatural power. अहिले त क्रिएटिभ भएर कमाउनु त संसारका मान्छेले कमाउने तरिका त्यो हो। तर यहाँ त स्पिरिचुअल कुरा त फरक छ। चक्की आफै घुमिरहेको छ, भाँडो आफै बनिरहेको छ, त्यो पनि अद्भुत भाँडो, अद्वितीय भाँडो। अब त्यसपछि मान्छेले पैसो लिएर उसँग खोज्न आएको त के त भन्नाले नयाँ नयाँ फरक फरक भाँडो खोज्न आएको नि ती ग्राहकहरूले। ए साउजी देऊ न, म पैसा दिन्छु, हामी पैसा दिन्छौँ, तिमी माल देऊ। त्यही हो साउजी र हाम्रो सम्बन्ध। तर जब त्यो चक्की आफै चलेको देखे नि मान्छेले, अब त्यो पैसो भाँडो किन्नलाई होइन, पैसो उनको खुट्टामा चढाएर ढोग्न थाले उनीहरू, किनकि चमत्कार भयो। अब यो हो जीवनको पूर्णता। You are born for that. तपाईँ जन्मेको त्यसैको लागि। तर दुर्भाग्य, हामी बजारमा अल्मलियौँ, हिरा किन्न आएको मान्छे केरा बजारमा फस्यौँ। सानो केरा, ठुलो केरा, हरियो केरा, पहेँलो केरा, रातो केरा, त्यसैमा झगडा, तेरो रातो मेरो हाम्रो पहेँलो, तेरो मालबु हाम्रो झपडी। यानि तपाईँले जिन्दगीभर केरा खोज्यो भने केराको रङ्ग फेरिएर, साइज फेरिएर, तर केरा त केरै हो नि। अनि केरै केरा मात्र पाएर के गर्ने त? केरा खोज्न आएको तपाईँ हिरा हो। जीवनमा खोज्न आएको तपाईँ यस्तै चमत्कार, यस्तै ज्ञान, यस्तै मुक्ति, यस्तै अनकन्डिसनल लभ, तर हातमा साना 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 खुद्रा खुद्रा कुरा लिएर जिन्दगीभर खुद्रा लिएर पनि सन्तुष्टि भएर बाँचेको भए ठिकै छ नि भन्ने हुन्थ्यो। खुद्रा हातमा पर्यो भनेको मतलब गुनासो बाहेक केही पनि रहेन जिन्दगी, शान्तै भएन मन। खालि जो देखे पनि गुनासो, जसलाई पनि गुनासो, जेलाई पनि गुनासो, त पीडा यति। सो अब लेभल हेर्नुहोस्, मूर्खले मात्रै पैसा खोज्छन् दुनियाँमा, मैले भने, किनकि पैसा इलन मस्कले पाएर पनि, अमिताभ बच्चनले पाएर पनि, त्यो लेभलको पैसा पाउँदाखेरि पनि अमिताभ बच्चनको परिवारलाई हेर्नुहोस्, श्रीमती एकातिर फर्केको छ, छोराछोरी अर्कोतिर फर्केको छ, अनि उनी महानायक। यानि अमिताभ बच्चनको आलोचना होइन, पैसोले त्यो शान्ति, त्यो प्रेम, जुन परिवारलाई बाँड्ने प्रेम पनि दिन सकेन भने अरू कुरा छोडौँ। अनि त्यसको पछाडि तपाईँ हुनुहुन्छ, फेरि सपना देखिरहनु भएको छ अलि पैसा बढ्यो भने मेरो परिवारको यो यी होला। इलन मस्कको पैसाले श्रीमतीलाई टिकाउन सकेन, बार बार डिभोर्स गर्नु पर्यो। ल है, होस गर्नुहोस्। त्यस कारण it is not पैसा, it is creativity what makes you great, it is spirituality what makes you great, what binds you together is not पैसा। किनकि कुमारी पालले खोजेको त पैसै थियो नि, तर सौभाग्यवश गुरु भेटा। अनि के भयो? एकातिर परिवारको प्रेम जस्ताको तस्तै खारिँदै गयो, तिखारिँदै गयो, अर्कोतिर पैसा बर्सिँदै गयो, अर्कोतिर ज्ञान मुक्ति प्राप्त भयो, सबैतिर फाइदा। त्यस कारण बुद्धको एउटा वचन छ कि अध्यात्म भनेको यस्तो चिज हो, आदि कल्याण, मध्य कल्याण, अन्त्य कल्याण। सम्भवतः जैनिजममा पनि यो प्रसङ्ग होला। आदि कल्याण, सुरुमा कल्याण हुन्छ यो आध्यात्मिक बाटो, मध्य बिचमा पनि कल्याणै हुन्छ, अन्त्यमा पनि कल्याण हुन्छ। सांसारिक बाटो त्यस्तो हुँदैन। सांसारिक बाटो सुरुमा कल्याण हुन्छ, ए, बहुत पैसा पाएँ, बिहे गरेँ, त्यो आदि मात्रै कल्याण, आदि पुरा पनि होइन, आधी। अनि मध्यमा पीडा हुन्छ, अन्तमा त ध्वस्तै हुन्छ संसार त्यो। तर अध्यात्म यात्रा के हो? त्यो सुरुदेखि कल्याण सुरु हुन्छ, बिचमा झन् बढी कल्याण हुन्छ, अन्तमा त कल्याणै कल्याण, सर्वकल्याण। सो यसलाई समाप्त गरौँ। एउटा गरिब मान्छे जिन्दगीभर काम गरेर पनि पैसा पुगेन भनेर पीडित भइरहेको मान्छे, सौभाग्यवश लुइपा जस्ता ट्रान्सफर्मड सिद्ध भेटे। त्यो पनि आफूले खान लागेको खाना उनलाई चढाएको कारणले, किनकि केही लिनलाई केही दिनु पऱ्यो नि। गुरुप्रति उनले जुन श्रद्धा भाव देखायो नि, अनि त्यो गुरुसँग जोडिँदैमा सबै पार पनि जाँदैन, यो पनि कुरा बुझौँ। कबीर साहबले एउटा उदाहरण दिनुभएको थियो, त्यो माछा त जिन्दगीभर पानीमा रहन्छ नि, तर निकाल्दाखेरि गनाएको गनाइ हुन्छ। त्यो डाडु त जहिले पनि दालभित्रै रहन्छ नि, तौ पनि डाडुलाई दालको स्वाद हुँदैन। त्यस्तै गुरु भेटाएर पनि भएन, तपाईँले जिब्रोले स्वाद पनि लिन सक्नु पर्यो, भक्ति पनि त हुनु पर्यो नि। त्यो भक्ति भएन भने त्यसले काम गर्छ। अनि यिनले भक्ति देखायो, गरिब भएर खानै धौधौ भएको मान्छेले गुरुलाई खाना खुवाइदियो, त्यसपछिबाट ज्ञानको यात्रा सुरु भयो। अनि पैसा नखोज, क्यार्ने नि त क्यार्ने, यही कुमालेको चक्का घुमाएर बस, त्यसैबाट पैसा आयो। पहिलो चरणमा मध्य कल्याण भयो, अन्तमा त उनी ज्ञानी भएपछि उनले कामै गर्नु परेन, ऊ आफै चाहिँ चक्की चलिरहेछ। त्यो दिन तपाईँको पनि आउन सक्छ, सबै कुरा आफै भइरहन्छ, तपाईँ त साक्षी मात्रै बन्ने। मेरा आपकी कृपा से सब काम हो रहा, करते हो तुम कन्हैया मेरा नाम हो रहा है। आखिर गर्ने त त्यही अस्तित्वले गर्ने हो, त्यही परमात्मा गर्ने हो, नाम मात्रै मेरो हुन्छ। काश हामी सबैले यो कुरा बुझेको भए। जय होस्।